हानेका एसएमजी पनि हानेको छु। मैले 10वटा हतियार प्रयोग गरेको छु त्यस बेला एक्लैले।
एक्लै।
चारवटा साबेलले चाहिँ भत्काइदिए भए सर चाहिँ तिनीहरू अगाडि आउँथेर हामीलाई नै ध्वस्त गर्थे। ठोकरपतिर चाहिँ देखेर चाहिँ हानेर छ 2-3वटा गाडीमा लास ओसारेर लगाएको थियो नि त तिनले त। 1 बजे पछाडि फेरि 2-2:30 बजीसम्म तिनीहरूले म्यासिभ फायर फ्रेगमेन्टेसन माइन लगाएको थियो कि, त्यसमा मेरो ध्यानै गयो। बेडमा चाहिँ मान्छे थिए, हामी आयो कुनामा लुकेका हौँ, हामी कुनै उ छैन। मैले के भने यसलाई छोड्दै, यत्र माओवादी त रातभरि लडाइँ खेलेर मसँग गए है, यत्र माओवादी आएर रातभरि मसँग लडाइँ खेलेर गए, तिमीहरू दुइटा गएर चाहिँ कति लड जा।
अनि हो अनि
150वटा ग्रेनेड हानेको छु। प्रत्येकको पर्सनल हतियार भएर पनि एक्स्ट्रा मैले 10-15वटा हतियार मागिरहेको थिएँ। मलाई सर्ट रेन्ज हतियार चाहिएको थियो कि, अनि मलाई हानिदिनुहोस् भने तर 81 हानाएँ मैले उताबाट, त्यहाँ परेन कि अन्त पऱ्यो कि। स्वयं हानेन भने त ठेटाहरू पनि त जोसिने भएन नि। समातेर पारिपट्टि चाहिँ त्यो हाम्रो पोस्टमै हानिदिएछ क्या एउटा सिपाही बिचराको, त्यसलाई पनि हाने ग्रेनेड। मेरो खुट्टा चाहिँ पुरै रगतले भिजिसकेको छ है, ट्याक्क गोली लागेर भित्तियो त्यहाँ। त्यो हस्पिटलको दाहिनेपट्टि एउटा पोस्ट थियो कि जसमा यस्तो आगो लगाइदियो कि अब ती अस्पतालमा भएका कर्मचारी त्यहाँका सुराकी रहेछन्। प्रत्येकको पर्सनल हतियार भएर पनि एक्स्ट्रा मैले 10-15वटा हतियार मागिरहेको थिएँ। मलाई सर्ट रेन्ज हतियार चाहिएको थियो कि, एसएमजीहरू मागेको थिएँ मैले, अनि प्लस एसएलआर पनि थपिदिनु भएको थियो खसाले मलाई। फ्रेगमेन्टेसन माइन लगाएको थियो कि, त्यसमा मेरो ध्यानै गयो।